शिवशङ्करसँग, दिव्य चेतनासँग म के प्रार्थना गर्छु भने धेरै कुरो यो उसमा अहिलेको परिप्रेक्ष्यमा मिसिङ हुँदै गएको छ र धेरै कुरो चाहिँ हामीमा एउटा चेतनाको, एउटा चाहिँ मानवताको, एउटा सत्य धर्मको विषयमा अलिकति क्षीण हुँदै गएको छ, अलिकति कमी कमजोरीहरू हुँदै आएका छन्। त्यसलाई पनि अब भगवानको कृपाले सबै सुधार होस्। पशुपति क्षेत्रमा अहिले यसो हेर्दाखेरि अब पहिलाभन्दा धेरै नै हामीले तुलनात्मक रूपमा धेरै विकास भएको अहिले हामी देख्छौँ। बाहिरबाट आउने केही 5-7 वर्ष विदेश बसेर, 2-4 वर्ष विदेश बसेर आउने मेरा मान्छेहरूले, इष्टमित्रहरूले पनि भन्ने गर्छन् यहाँ घुमेपछि पहिला यति खुल्ला थिएन, यति सफा थिएन, यति यो थिएन। जे होस् उहाँहरूको प्रयास चाहिँ धेरै नै राम्रोसँग अगाडि गइरहेछ। यसमा भगवानको पनि कृपा होस्, उहाँहरूको पनि प्रयत्न कामयाब होस्, अगाडि बढोस्, यही हामी कामना गरौँ। महात्मा सुशीलजीको प्रयासलाई हामी सराहना गरौँ। हामी सबैले उहाँलाई यो विषयमा चाहिँ प्रेरणा अझै भगवानसँग, दिव्य गुरुसँग, आदियोगी शिवजीलाई आदियोगी पनि भनिन्छ। उहाँ चाहिँ योगको सबभन्दा पहिलो गुरु हो शिवजी। उहाँबाटै चाहिँ सबै योग जति पनि 112 किसिमका चाहिँ विधिदेखि देखेर तन्त्र, मन्त्र, यन्त्रदेखि लिएर सबै साधनाहरू, हठयोगको साधनाहरूदेखि लिएर श्मशान साधनाहरू सबै शिवजीकै, शिवशक्तिकै, शिवजीकै, त्रयम्बक शान्त शिवकै करुणाबाट प्राप्त भएका विद्याहरू हुन् र ती विद्याहरू मानव जातिको कल्याणका लागि छन् र यो सबै विद्याहरूले हामीलाई रक्षा गरून्, मानव जातिलाई को उत्थानमा चाहिँ नि यसबाट सहयोग होस्, साधनाबाट चाहिँ नि घनीभूत साधनाहरूबाट मानिसको कल्याण होस्, हामी यही कामना गरौँ। र म यहाँहरू सबैलाई आज यहाँ उपस्थित सबै महानुभावहरूमा, दिग्गजहरूमा, माताजीहरूमा म नमन गर्दछु। म सबैमा म चाहिँ के भने हृदयदेखि नै म प्रणाम गर्दछु सबै आत्माहरूलाई, दिव्य आत्माहरूलाई। र मेरो उहाँ मित्र हुनुहुन्छ, मभन्दा सिनियर हुनुहुन्थ्यो, हामी एउटै मन्त्रालयमा अघि उहाँले भन्नुभयो काम गर्नु, अहिले देख्दा म धेरै वर्षपछि हाम्रो भेट भयो। आज मैले यो सौभाग्य पनि पाएँ, महात्मा सुशीलजीले यो सौभाग्य जुटाइदिनु भयो। हाम्रो डाक्टर इन्दुल केसीजीसँग भेटघाट गर्ने, उहाँ हाम्रो।